नमस्कार, रातो पार्टी संवादमा यहाँलाई स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ पेसागत महासङ्घ नेपालका उपाध्यक्ष भोलानाथ पोखरेल। उहाँसँग हामी पछिल्लो समय ट्रेड युनियन क्षेत्रमा जुन नयाँ सरकार बन्दैछ उसले चाहिँ ट्रेड युनियन क्षेत्रमा चाहिँ सरकारी निकायको ट्रेड युनियन खारेज गर्ने भनेर जुन घोषणापत्रमा लेखेको छ र पछिल्लो समय त्यसको तयारी गरिरहेको छ भन्ने खबर छ। त्यो सन्दर्भमा चाहिँ त्यसको प्रभाव र त्यसको प्रभावकारिताको विषयमा कुरा गर्दैछौँ। आउनु, स्वागत गरौँ उहाँलाई। सर, स्वागत छ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने रासपाको नेतृत्वमा अब सरकार बन्दैछ, दुई तिहाई नजिक बहुमत ल्याएको छ। यो निर्वाचन परिणामलाई चाहिँ प्राय सबै दलहरूले स्वीकारिसकेका नै छन्। भनिसकेपछि अब रासपाले सरकार बनाउँछ भन्नेमा दुविधा भएन। उसको घोषणापत्रमा चाहिँ यो खास गरी सरकारी निकायसँग चाहिँ सम्बन्धित ट्रेड युनियनहरूलाई चाहिँ दलगत ट्रेड युनियन खारेज गर्ने भनेर प्रष्ट रूपमा लेखेको छ र पछिल्लो समय केही नेताहरूले बोलेका कुराहरूले पनि त्यसलाई चाहिँ अलि बढी इम्फासाइज गरिरहेको देखिन्छ। र हामीले त के पनि सुन्नमा आएको छौँ भने सरकारले पहिलो दोस्रो निर्णयमै यो विषयलाई चाहिँ अगाडि बढाउँदैछ भन्ने सुन्न आएको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ र यो भयो भने यसको सकारात्मक नकारात्मक प्रभावहरू के कस्तो पर्छ, यसमा बताइदिनुहोस्।
Extreme Energy Drink.
मैले पनि त्यो सुनेको छु र केही न्युज ट्रायलहरू पनि गरेको, मिडिया ट्रायलहरू गरेको पनि पाइएको छ। सामाजिक सञ्जालहरूमा त्यस्ता खालका अभिव्यक्तिहरू दिएको पनि हामीले पाएका छौँ। हामी अहिले कुन सिस्टममा छौँ भन्ने, कुन प्रणालीमा हामी अगाडि बढिरहेछौँ भन्ने कुरा हो। पहिलो विषय भनेको हामी लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा छौँ। गणतन्त्रमा, लोकतन्त्रमा श्रमिकहरूको सङ्गठित हुने अधिकार भनेको यो प्रमुख आधारै हो। र यसको ट्रेड युनियन सरकारी क्षेत्रका यो श्रमिकहरूको ट्रेड युनियन सङ्गठनको विषयमा कसरी आयो भन्ने कुरा अलिकति पृष्ठभूमि बुझ्नु जरुरी छ। निजामती कर्मचारी सङ्गठनको म पूर्व अध्यक्ष पनि हो, म आधिकारिक ट्रेड युनियनको अध्यक्ष पनि हो। भर्खरै मैले जागिरबाट रिजाइनेसन दिएको हुनाले अब म निजामती ट्रेड युनियनमा त रहिनँ, तर ट्रेड युनियन आन्दोलनमा चाहिँ म छु। म राष्ट्रिय स्तरमा पनि छु, अन्तर्राष्ट्रिय लेभलमा पनि छु। यस्ता प्रयासहरू बेला बेलामा हुने गरेका हुन्। हामीले 2046 सालको आन्दोलनमा कर्मचारीहरू सहभागी भए। त्यो परिवर्तनमा सहभागी हुँदाखेरि हामीले राइट टु एसोसिएसन प्राप्त गऱ्यौँ र त्यसमा कलेक्टिभ बार्गेनिङ अर्थात् ट्रेड युनियन राइट्स चाहिँ हामीले प्राप्त गऱ्यौँ। राइट टु एसोसिएसन सङ्गठित हुने अधिकार चाहिँ हामीले प्राप्त गऱ्यौँ र श्रमिकका अरू थप अधिकारहरू चाहिँ सुनिश्चित गर्न सकिएन। 62-63को आन्दोलनमा आइपुग्दाखेरि त्यो बिचमा पनि काङ्ग्रेसले निजामती कर्मचारी सङ्गठनलाई प्रतिबन्ध लाउने कोसिस गरेको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि राजाले नै उहाँलाई अक्षम भनेर लगिदियो। लगिदिइसकेपछि हामी सडकमा उत्र्यौँ, सिंहदरबार ठप्प गऱ्यौँ। ब्याङ्किङ क्षेत्रको साथीहरूले यो ढुकुटी बन्द गर्नुभयो। हामीले केन्द्रीय सचिवालय र सबै अड्डाहरू बन्द गर्ने काम गऱ्यौँ। त्यो किन भन्दाखेरि नागरिक शासनका लागि हो, नागरिक प्रशासनका लागि हो, नागरिक शासनका लागि हो, नागरिक हकका लागि हो। हाम्रो ट्रेड युनियन आन्दोलनले ती चिजहरूलाई व्यवस्थित गर्यो र चाहिँ त्यतिखेर निरङ्कुश तन्त्रको अन्त्य पनि भयो, गणतन्त्र स्थापना पनि भयो र गणतान्त्रिक व्यवस्थामा हामीसँग एउटा कमिटमेन्ट दलसँग हामीले मागेका थियौँ। त्यो 62 साल चैत्र 30 गते रेडिसन होटलमा, अझ मैले त्यहाँ अलि अगाडि बढेर भन्दाखेरि सुभाष दाई त अहिले हुनुहुन्न, उहाँ बितेर जानुभयो। सुभाष नेमाङ र कृष्ण सिटौला सँगै बसेर, अहिले कृष्ण सिटौला जीवित हुनुहुन्छ, मैले के हो त तिमीहरूको माग भन्नुभयो। हामीले चाहिँ ट्रेड युनियन अधिकार मूल मुद्दा हो हाम्रो र सुशासन अर्को मुद्दा हो। हामीले दुईवटा मुद्दालाई हामीले सँगसँगै उठाएका थियौँ र यी कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुपर्छ र डेलिभरीलाई चाहिँ क्षतिपूर्तिसँग जोडेर कार्यान्वयन गर्नुपर्छ भन्ने इस्यु हामीले उठाएका थियौँ। त्यतिखेर म नेपाल निजामती कर्मचारी सङ्गठनको महासचिव थिएँ र एज महासचिव भएको हिसाबले र अरू जिम्मेवारीको हिसाबले पनि मैले आन्दोलनको कामको नेतृत्व, मुख्य नेतृत्वको रूपमा मैले काम गरेका थिएँ त्यो इन्टरनल रूपमा। त्यसले गर्दा मैले आफूले लेखेर पनि दिएको थिएँ। त्यही दफालाई उहाँले सडकै राख्नुभयो र चाहिँ हामी त्यसको आधारमा टेकेर हामीले वैशाख 28 गते 73 साल 63 सालमा सङ्कल्प प्रस्ताव पास गऱ्यौँ र त्यो सङ्कल्प प्रस्तावले उपसचिवसम्मलाई ट्रेड युनियन अधिकार दिने भन्ने कुरा सङ्कल्प प्रस्ताव पास भयो र पछाडि निजामती सेवा ऐन आउँदाखेरि शाखा अधिकृतसम्मलाई ट्रेड युनियन अधिकार दिने भन्ने कुराहरू भयो र त्यसपछि निजामती सेवा ऐन बन्यो। ऐनले आधिकारिक ट्रेड युनियन हामी नै प्रस्तावक हो, म आफैले ड्राफ्ट गरेका कुरा हुन् कतिपय। त्यसले गर्दाखेरि यो आधिकारिक ट्रेड युनियन चाहिँ समानुपातिक प्रतिनिधित्व गर्ने कुराहरूमा मतका आधारमा जसले जति मत ल्याउँछ थ्रेसहोल्ड कटिसकेका युनियनहरूले त्यहाँ प्रतिनिधित्व गर्ने भनेर ट्रेड युनियन दर्तालाई हामीले खुल्याउँ र ट्रेड युनियन सङ्गठनको रूपमा श्रम विभागमा दर्ता भएको। अब यो यता हाम्रो इन्टरनल सङ्घर्षको माध्यमबाट प्राप्त गरेका उपलब्धिहरू नै भए। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ ह्युमन राइट्स डिक्लेरेसन, राजनीतिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी घोषणापत्रले सबै खालका जात, जाति, भाषा, धर्म, व्यवसाय, पेसा का क्षेत्रका मान्छेहरूलाई सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ ह्युमन राइट डिक्लेरेसनले। त्यसका आधारमा आइएलओको कन्भेन्सन भन्यो। आइएलओको कन्भेन्सनलाई जारी गराउनका लागि डब्लुएफटियु भन्ने एउटा अन्तर्राष्ट्रिय लेभलको सङ्गठन छ, यो चाहिँ विश्व ट्रेड युनियन महासङ्घ। त्यो सङ्गठनको अहिले म एउटा सिस्टर अर्गनाइजेसन पब्लिक सेक्टरको ट्रेड युनियनको चाहिँ म भाइस प्रेसिडेन्ट र सचिवालयमा बसेर काम गरिराखेको छु र वर्ल्ड वाइजै हामीले ती कुराहरू कुन कुन देशमा के कस्ता आन्दोलनहरू भएका छन्, आन्दोलनको समन्वय गर्ने कामहरू पनि हामीले गरेका छौँ र Trade Union International Public Service एलाइडको तर्फबाट म एसियाको प्रमुख हो र एसियाको क्षेत्रको इन्चार्जको जिम्मेवारीमा पनि मैले काम गरिराखेको छु। र आइएलओको कन्भेन्सन 98 चाहिँ यो 1987 चाहिँ 1945मा पास भएको छ। यसले के भन्छ भन्दाखेरि सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेको छ। यो 1945मा पास भएको कन्भेन्सन हो। यसले चाहिँ सबै श्रमिकहरूलाई चाहिँ सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कन्भेन्सन पास भएको छ। त्यसको अगुवाई डब्लुएफटियुले गरेको थियो। त्यसपछि यो सङ्गठित हुने अधिकारलाई मात्र भएन, त्यसलाई सङ्गठित हुने अधिकार र कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजीको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भने सामूहिक सौदाबाजी चाहिँ ग्रिभेन्सेस ह्यान्डलिङसँग सम्बन्धित रह्यो। जस्तो सबै क्षेत्रका श्रमिकहरूको मुद्दाहरू, उनीहरूको कार्यस्थलको सुरक्षा, श्रमको सुरक्षा लगायत, अर्थात् आइएलओको चाहिँ फोर पिलर भन्छ नि, job creation, rights at work, social protection and social डायलगका कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा कन्भेन्सनहरू पास भएका छन्। त्यसमा चाहिँ यो right to organize and collective bargaining भनेर 1949मा पास भयो भने 48मा सङ्गठित हुने अधिकार, 49मा चाहिँ सौदाबाजीको अधिकारलाई सुनिश्चित गर्नलाई सबै राष्ट्र पक्षहरू चाहिँ त्यसका सदस्यहरू हुन् र नेपाल राष्ट्र पनि त्यसको पक्षधर हो। र यो चाहिँ राइट टु अर्गनाइज र कलेक्टिभ बार्गेनिङ चाहिँ नेपाल पक्षले यसलाई अनुमोदन पनि गरेको छ र 87 अनुमोदन गर्नको लागि चाहिँ नेपाल सरकारलाई दबाब छ। उसले चाहिँ के गर्छ भने आइएलसीमा जान्छ र हामी यो पास गरिहाल्छौँ भन्छ, त्यो तयारी गर्दैछौँ, अलिकति अभ्यास पुगेन भन्छ हरेक वर्ष, र त्यस्तो भइराखेको छ।
के छ त्यसमा चाहिँ?
सायद त्यसको चाहिँ के भने सबैलाई मैले सङ्गठित हुने अधिकार सुनिश्चित गर्छु भनेर कमिटमेन्ट गर्नुपर्छ, त्यसलाई अनुमोदन गर्नुपर्छ नेपाल सरकारले। विभिन्न अभिसन्धिहरू छन्, सन्धिहरू छन्, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ नेपाल पक्षको कानुनै हुन्छ, राज्य पक्षको कानुन भएको हुनाले त्यसले यो दुईटा कन्भेन्सनहरू 87 र 98 कन्भेन्सनलाई चाहिँ सरकार पक्षले के भनौँ भन्दाखेरि यो पब्लिक सेक्टरलाई चाहिँ यो लागू गर्न सकिँदैन, यसले चाहिँ यो श्रमिक भएको हुनाले भन्ने कुरा चाहिँ यसले जिकिर गर्यो। जिकिर गरिसकेपछि आइएलओले फेरि अर्को कन्भेन्सन पास गरेको छ, 151 कन्भेन्सन। यो labour relations public services convention 1978 78मा आएर चाहिँ यो अर्को कन्भेन्सन पास भएको छ। त्यो कन्भेन्सनले के भनिरहेछ भन्दाखेरि हतियार बोक्ने श्रमिक र म्यानेजमेन्टको लेभलमा बसेका श्रमिक बाहेक चाहिँ सबैलाई सङ्गठित गर्नुपर्छ, सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेको छ। त्यसका आधारमा हामीले चाहिँ नेपालमा चाहिँ यो शाखा अधिकृतसम्म मात्रै यो म्यानेजमेन्टको जस्तो सिडिओ हुने, एलडिओ हुने होइन, कार्यालय प्रमुख हुने, कार्यालय प्रमुख भएका अधिकृतहरूलाई पनि त्यो नराख्ने। किन भन्दाखेरि त्यो एउटा म्यानेजमेन्टको पक्ष भयो र श्रमिक र म्यानेजमेन्ट त फरक पक्ष हो भन्दाखेरि म्यानेजमेन्टको साइडमा बस्ने मान्छे चाहिँ युनियनको मेम्बर बन्न पाउँदैन र युनियनमा काम गर्न पाउँदैन भनेर हामीले भन्यौँ। र त्यसले गर्दाखेरि शाखा अधिकृतसम्म चाहिँ सङ्गठित गर्ने कुरामा हामी एग्रिमेन्ट भयौँ र त्योभन्दा माथि चाहिँ म्यानेजमेन्टको पक्ष हो भन्यौँ। अब यहाँनिर नेपालमा एउटा चाहिँ के बहस चलाइराखिएको छ भने आइएलओ चाहिँ ट्राइपार्टाइट बडी हो, त्यसमा चाहिँ श्रम पक्ष, म्यानेजमेन्ट पक्ष र गभर्मेन्ट पक्ष हुन्छ। त्यसले गर्दाखेरि यो सरकारी सेवामा काम गर्ने कर्मचारीहरू चाहिँ यो सरकारी पक्ष भयो नि त, त्यसले गर्दाखेरि श्रमिक भएन भन्ने कुराहरू गरे। र आइएलओले अर्को चाहिँ अभिसन्धि पास गरेछ, कन्भेन्सन चाहिँ 144, त्यसले ट्राइपार्टाइटिजम सम्बन्धी अभिसन्धि छ। यो अभिसन्धिले के भन्छ भन्दाखेरि यो चाहिँ जहाँसम्म म्यानेजमेन्ट फरक ढङ्गले यो निजी क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि म्यानेजमेन्ट पक्ष एउटा हुन्छ, श्रम पक्ष अर्को हुन्छ र गभर्मेन्ट पक्ष एउटा हुन्छ। तर यो गभर्मेन्ट पक्षमा भएका श्रमिकहरूलाई यो पब्लिक सेक्टरमा चाहिँ हेर्दा के हुने भयो भन्दाखेरि गभर्मेन्ट पक्ष र म्यानेजमेन्ट पक्ष चाहिँ गभर्मेन्टले हेर्ने भयो र त्यहाँ सङ्गठित हुने चाहिँ युनियन गर्ने अधिकार चाहिँ श्रमिक पक्षहरूको हो। अर्थात् त्यहाँ ट्राइपार्टाइट चाहिँ दुईपार्टाइट चाहिँ सम्बन्ध हुन्छ है पब्लिक यो चाहिँ श्रम रिलेसन चाहिँ भनेर त्यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि यसका आधारमा हामी अगाडि बढेका हौँ र त्यसमा नेपालको संविधान को चाहिँ एउटा दफा यो भाग 3 को मौलिक हक र कर्तव्य सम्बन्धी धारा छ 34, त्यसले चाहिँ श्रम सम्बन्धी हकको व्यवस्था गरेको छ। र त्यसमा 3 नम्बरमा के भनेको छ भन्दाखेरि सबै श्रमिकहरूलाई सङ्गठित हुने अधिकार सुरक्षित हुनेछ, सौदाबाजीको अधिकार सुरक्षित हुनेछ र उनीहरूको श्रमको प्रोटेक्सनको अधिकार पनि सुनिश्चित गरिन्छ, सामाजिक सुरक्षाको ग्यारेन्टी गरिन्छ र यो चाहिँ श्रमिकहरूको मौलिक हक हुनेछ भनेको छ। र मौलिक हकलाई संशोधन हुन्छ मलाई त्यस्तो लाग्दैन। संविधान संशोधन गर्दाखेरि पनि मौलिक हक भनेको चाहिँ यो चाहिँ संविधानको यो कोर रिलेसनभित्र पर्छ, कोर राइटभित्र पर्छ।
तपाईँले
त्यसले गर्दाखेरि श्रमिकहरूको मौलिक अधिकार नै सङ्गठित हुने अधिकार हो, सौदाबाजीको अधिकार हो र सामाजिक सुरक्षाको अधिकार हो भने यो श्रमिकको प्रतिनिधित्व गर्ने सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउँछु भन्ने भने चाहिँ यहाँभन्दा गैर राजनीतिक, यहाँभन्दा यो चाहिँ के अरे सुशासन विरोधी, यहाँभन्दा चाहिँ लोकतन्त्र विरोधी अभिव्यक्ति के हुन सक्छन् र?
अहिले त्यो
त्यसले गर्दा यो खालको निरङ्कुशताका विरुद्धमा चाहिँ कसले मान्ला र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो आलोचना बन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ राष्ट्रपालले नै भनेको कुरा चाहिँ ट्रेड युनियन अधिकार नै प्रतिबन्ध लाउने भनेको छैन, दलगत ट्रेड युनियन भनेको छ। भनेको अहिले चाहिँ यही सरकारी क्षेत्र, निजामती क्षेत्र, शिक्षक सङ्गठनदेखि लिएर गएर अरू पनि सरकारी इन्टिटी भएकै अरू संस्थामा पनि दलीयकरण त अत्यधिक भएको हो नि, होइन र?
ट्रेड युनियनको कारणले दलीयकरण भएको होइन, शासन सञ्चालनका कारणले दलीयकरण भएको। र म अहिले भन्छु, अहिले चाहिँ जुन स्वतन्त्र सरकार बनाएको छ नि सुशीलाजीको सरकार, त्यो सरकारले पनि एक खालको दलीयकरण गरिरहेछ।
कसरी?
कसरी गरेन? तपाईँ हेर्नुहोस्, एउटा चाहिँ कम्प्युटर अपरेटर अयोग्य मान्छेलाई चाहिँ लगेर आफ्ना नातागोतालाई पोस्ने काम गर्नु भने अस्ति मात्रै एउटा निर्णय गर्नुभयो। अर्को विषय गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ दलहरूमाथि कहिले प्रतिबन्धका कुरा गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ भने त्यो पनि भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समस्या होला जस्तो मलाई लाग्छ। एउटा के भने उहाँहरू मन्त्री हुनुभयो, यो शिक्षा मन्त्री भएको बेला चाहिँ सुमनाजीले के गर्नु भन्दाखेरि यो शिक्षकहरूको सङ्गठनमा चाहिँ म प्रतिबन्ध लगाउँछु भन्नुभयो होइन। त्यत्रो आन्दोलन गरे शिक्षकहरूले, तर शिक्षकहरूको माथि प्रतिबन्ध लगाउने भन्ने कुरा चाहिँ गलत कुरा थियो र त्यो सम्भव होला मलाई त्यस्तो लाग्दैन। किनभने शिक्षकहरू पञ्चायतका विरुद्ध त शिक्षकहरू सङ्गठित भएका हुन्, त्यसले गर्दाखेरि गलत शासनका विरुद्ध चाहिँ श्रमिकहरू सङ्गठित हुन्छन् र गलत शासन ले चाहिँ जे जे गर्छ त्यसलाई स्वीकार्छन्, मलाई त्यस्तो लाग्दैन।
त्यो
र दलीयकरणको कुरा गर्ने भने नेपालको श्रम कानुनले व्यवस्था गरेको, ट्रेड युनियन कानुनले व्यवस्था गरेको, संविधानले व्यवस्था गरेको कानुन अनुसारै हामी श्रमिकहरू चाहिँ श्रम कार्यालयमा श्रम विभागमा दर्ता भएका छन्। श्रम विभागमा दर्ता भएका नियमसङ्गत ढङ्गले, कानुनसम्मत ढङ्गले, संविधानसम्मत ढङ्गले दर्ता भएका सङ्गठनहरूलाई चाहिँ दलीयकरण भन्न मिल्छ? दलीयकरण भनेको चाहिँ के रे चाहिँ मैले एउटा आस्था राख्छु लोकतन्त्र, म त प्रष्ट विचार राख्छु, मैले लडेको पनि लड्दै आएको।
जस्तो यसमा मैले रोकेँ, तपाईँहरूले श्रम विभागमा जुन दर्ता गरेर सङ्गठन
त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी या राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ भनेको छ, हाम्रो विधानमा त्यो लेखेको छ।
अहिले जति पनि निजामती क्षेत्रमा क्रियाशील सङ्गठनहरू छन् ती चाहिँ स्वतन्त्र छन् भनेर भन्न सक्नुहुन्छ?
स्वतन्त्र हुन् ती सङ्गठनहरू, दलसँग दलीय भातृ सङ्गठन होइन।
त्यहाँ चाहिँ आबद्ध भएको कर्मचारी
मैले यसका आधारमा भन्छु, त्यो के का आधारमा भन्छु भन्दाखेरि उनीहरूको विधान, उनीहरूका कार्यक्रम, उनीहरूका चाहिँ सैद्धान्तिक पक्षलाई हेर्ने भने पनि यो चाहिँ दलीय सङ्गठन हुन् भन्ने मलाई लाग्दैन।
जस्तो यहाँ चाहिँ नेपाल निजामती कर्मचारी युनियन भन्यो, नेपाल निजामती कर्मचारी सङ्गठन तपाईँ जो चाहिँ तपाईँकै सङ्गठन पनि हो, अर्को राष्ट्रिय निजामती कर्मचारी सङ्गठन भन्ने छ।
हो,
हामीलाई त थाहा छ यो पहिलो चाहिँ काङ्ग्रेसको निकट हो, दोस्रो एमाले निकट हो, तेस्रो चाहिँ नेकपा पहिला माओवादी निकट हो भन्ने त हामीलाई त थाहा छ।
बालेन शाह अखिलको सदस्य हुनुहुन्थ्यो अरे, रवि लामिछाने काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो होला। अर्को के अरे हाम्रो अहिले तनहुँबाट जित्ने योजना आयोगको पूर्व सदस्य के स्वर्णिम वागे, उहाँ काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो।
स्वर्णिम वाग्ले।
मैले चिनेको त त्यही हो नि। सबै पार्टीका मिलेपछि स्वतन्त्र भयो होइन कि के हो, त्यही होइन?
जस्तो
अनि उहाँहरूलाई मैले के भन्ने, स्वर्णिम वाग्ले हेरेपछि काङ्ग्रेस भन्ने रासपा, अनि अर्को हेरेपछि
तपाईँले, म तपाईँकै विषयमा जाउँ नि त, तपाईँले मक्सिरमा निजामती कर्मचारी अबबाट राजीनामा दिनुभयो त्यो क्षेत्रबाट, तपाईँ अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ।
दिएँ। हो, केन्द्रीय सदस्य छु।
एउटा नेकपा एमालेको केन्द्रीय सदस्य हुनलाई त एउटा ग्राउन्डबाट आउने मान्छेलाई त धेरै समय लाग्छ। तपाईँले एउटा पृष्ठभूमि नबनाई केन्द्रीय सदस्य हुनुभयो होला?
हाम्रो पार्टीको केन्द्रीय सदस्य के परसाई पनि हुनुभयो, याद गर्नुभएको छ?
त्यत्तिकै हुनुभयो उहाँ योगदान बिना
के योगदान थियो त कम्युनिस्ट आन्दोलनमा? के को योगदान थियो उहाँको? तर मेरो चाहिँ मेरो श्रमिक आन्दोलनको योगदान हो।
भनेको।
म तपाईँलाई भन्छु, मेरो श्रमिक आन्दोलनमा म चाहिँ सुरुका दिनदेखि नै श्रमिक मुभमेन्टमा जोडिएँ। म राजनीतिक चेतना चाहिँ म मार्क्सवादसँग विश्वास राख्ने मान्छे हो। यो अहिले होइन, म 2038 सालमा फणिन्द्र तिमसिनाको हत्या भयो, हत्यापछि बनेको विद्यार्थी आन्दोलनमा म सामेल भएको हो। म सानै उमेरमै सामेल भएँ र मार्क्सवादमा मैले विश्वास गर्थेँ। म निजामती सेवामा 2047मा निजामती सेवामा प्रवेश गरेँ। त्योभन्दा अगाडि हामी स्कुल चलाउँथ्यौँ, बोर्डिङ स्कुल चलाउँथ्यौँ र 46 सालको आन्दोलनमा हामी चाहिँ सामेल भएर आन्दोलनमा जेल पनि परियो, कस्टडीमा पनि परियो, पटक पटक चाहिँ भयो। 45 सालको पेट्रोल काण्डमा पनि काठमाडौँमा चाहिँ तेल काण्ड भयो, त्यो काण्डमा पनि हामी पटक पटक प्रहरी हिरासतमा बसेकै कार्यकर्ताहरू हौँ। त्यसले पछाडि म जागिरमा आएँ। जागिरमा आइसकेपछि म नेपाल निजामती कर्मचारी सङ्गठन त्यतिखेर 46 सालको आन्दोलनको उपलब्धि थियो, त्यहाँ म सङ्गठित भएँ। सङ्गठित भएर म श्रमिक क्षेत्रको काम गरेँ। श्रमिक क्षेत्रको प्रतिनिधित्व गर्ने, म अहिले एमालेको केन्द्रीय कमिटीमा आएको पनि श्रमिक क्षेत्रको प्रतिनिधित्व गरेरै आएको हो। श्रमिक क्षेत्रमा मैले काम गरेँ, मेरो आधार यही हो भनेर मैले दाबी गरेँ र श्रमिक क्षेत्रको प्रतिनिधित्व गराउनुपर्छ भनेर मैले माग गरेँ। माग गर्दाखेरि म त्यहाँ उठेँ, उठेर चुनाव जितेँ। तर म निजामती कर्मचारीबाट मैले राजीनामा दिएँ कि मैले नोमिनेसन दिनुभन्दा अगाडि या म चाहिँ प्रतिनिधि हुनु हुँदाखेरि त्योभन्दा अगाडि मैले चाहिँ एमालेमा काम गर्नका लागि मैले राजीनामा दिएँ। र मैले किन एमालेमा आएँ भन्दाखेरि यो ट्रेड युनियन आन्दोलनमा लामो समय काम गरियो सुशासनका लागि। तपाईँ भन्नुहुन्छ नि ठुला ठुला गफ दिने साथीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, के हुनुभयो, भ्रष्टाचार शून्य सहनशीलता भोला पोखरेलले अगाडि सारेको एजेन्डा हो। मुस्कान सहितको सेवा प्रवाह सुबोध देवकोटाले अगाडि सारेको कुरा हो। त्यतिखेर सुबोधजी ट्रेड युनियनको, अर्को ट्रेड युनियनको अध्यक्ष हुनुहुन्थ्यो। र त्यसपछि क्षतिपूर्ति सहितको सेवा प्रवाहको नीति भोला पोखरेलको नेतृत्वमा अगाडि सारेको। र हामीले श्रमिकका सुरक्षाका कुरा, सुशासन, भ्रष्टाचार विरोधी अभियानहरू चलायौँ, हामीले सकेनौँ।
ठिक छ, मैले यसमा रोकेँ।
त्यसले म यहाँ भन्छु, त्यसले गर्दाखेरि के भन्दाखेरि पार्टीभित्र पनि श्रमिकहरूको प्रतिनिधित्व हुनुपर्छ, श्रमिकका एजेन्डालाई चाहिँ सुनवाई हुनुपर्छ भन्ने कुराहरू हामीले उठाउँदै आयौँ।
तपाईँहरूले
र म चाहिँ जागिर छोडेर नेकपा एमालेमा आएको। एमालेमा आएर पनि श्रमिक क्षेत्रका कामहरू म श्रमिक आन्दोलनमा काम गर्छु।
तपाईँले जुन निजामती कर्मचारीको रूपमा हुँदै गर्दाखेरि योगदान गर्नुभयो, त्यसमा समस्या भएन। तर तपाईँले अहिले जति दाबी गरे पनि एउटा निजामती कर्मचारी जुन भित्र चाहिँ जुन सङ्गठनहरू बनिएका छन् ती दलहरूसँग आबद्ध छैनन् भनेर त मान्न सकिँदैन।
छैनन्। म नेपाल निजामती कर्मचारी सङ्गठन चाहिँ तपाईँले लगाएको आरोपअनुसार एमालेमा आबद्ध छ भन्ने कुरामा म सहमत छैन। किन भन्दाखेरि म त्यो सङ्गठनमा 2047 सालदेखि काम गरेँ। म त्यो सङ्गठनको जिल्ला तहको अध्यक्ष पनि भएँ र तेस्रो महाधिवेशनदेखि नै म केन्द्रीय कमिटीमा आएर सचिव भएर काम गरेँ। 2-3 कार्यकाल सचिव भएँ, महासचिव भएँ, अध्यक्ष भएँ। यो चाहिँ कार्यकारीको महत्त्वपूर्ण भूमिकामा लाग्यो। जस्तो म आफूले आन्दोलनमा पनि सहभागी भएँ, लोकतन्त्रका लागि लडाइँ गरियो, आम कर्मचारीलाई परिचालन गरियो, सङ्गठित गरियो, उनीहरूलाई चाहिँ डेलिभरीका लागि मोटिभेसन गर्ने कामहरू हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि यी सबै चिजहरूले गर्दाखेरि श्रमिकहरूमा लाग्ने बित्तिकै कम्युनिस्टै हुनुपर्छ भन्ने होइन, काङ्ग्रेस हुनुपर्छ भन्ने होइन, श्रमिक क्षेत्रमा काम गर्न सकिन्छ भन्ने हो। तर त्यहाँबाट श्रमिक क्षेत्रको प्रतिनिधित्व पार्टीमा चाहिँ हुनुपर्दो रहेछ र पब्लिक सेक्टरको प्रतिनिधित्व नभएको कारणले हाम्रो क्षेत्रबाट अब राजनीति त निजामती सेवाले पनि हामीलाई दिँदैन। त्यसले गर्दाखेरि पनि हामीले राजनीतिमा भाग लिनलाई साथीहरूलाई चाहिँ हामीले कन्जुसाइ गरेका छौँ। तर ट्रेड युनियन आफैमा सङ्गठित हुने अधिकार नै हो। सङ्गठित हुने अधिकार भनेको ट्रेड युनियन काम गर्ने भनेको त्यो राजनीतिक अधिकार हो, श्रमिकहरूको राजनीतिक अधिकार सम्बन्धी विषय नै हुन्। त्यसले गर्दाखेरि हामीले यो नेपाल निजामती कर्मचारी सङ्गठनलाई यो सबैभन्दा पुरानो सङ्गठन हो। हामीले त्यतिखेर 2047मा एउटा अध्ययन समिति बनाइयो। अध्ययन समितिले संस्थानतिर एउटा सङ्गठन र चाहिँ निजामतीमा अर्को सङ्गठन, दुईवटा सङ्गठन दिने भनियो। पछि तपाईँले भने जस्तै अब चाहिँ यो ट्रेड युनियनलाई फुटाउनका लागि चाहिँ कर्मचारी सङ्घ बनाइयो। अनि मुद्दा लड्यौँ हामी। मुद्दा लडिसकेपछि हुँदैन भन्ने कुरा गरेर अदालतले फेरि युनियन बनाए साथीहरूले, हामीले कर्मचारी युनियन हुनु छ भन्यौँ। त्यसपछि त्यो युनियन भनेको त जुन सङ्गठन थियो त्यही हाम्रो थियो भने होइन, हामी युनियन भन्ने हिसाबले ल्याइयो। त्यो राज्य सत्तासँग चाहिँ हामी चिन्तित छौँ।
भन्नाले मैले यसमा रोकेँ।
यहाँनिर तपाईँले उठाएको कुरामा म जाँदैछु। राज्य सत्ताले चाहिँ के गर्यो भने उसको अनुकूल हुने सङ्गठनहरू बनाउँदो रहेछ। त्यो भनेको येलो ट्रेड युनियनहरू बनायो होइन। येलो ट्रेड युनियनहरू बनाउने प्रयत्नहरू गरिए र नेपाल निजामती कर्मचारी ती सङ्गठन ती सबै येलो ट्रेड युनियनका विरुद्धमा चाहिँ लड्यो। हेर्नुहोस्, र पछाडि हामी अहिले मैले आफूले भन्ने पनि गरेको छु ट्रेड युनियन शिक्षामा पनि म एमालेको केन्द्रीय सदस्य हुँदा पनि म पार्टीभित्र पनि के भन्छु भन्दाखेरि ट्रेड युनियन अन्तर्राष्ट्रिय रूपमा पनि ट्रेड युनियन दुईवटा खालका छन्। त्यो भनेको उत्पादन सम्बन्धसँग जोडिएका ट्रेड युनियनहरू हुन्। उत्पादनका साधन ट्रेड युनियन हुन् नि होइन। मार्क्सवादले के भन्छ भने उत्पादकत्व, उत्पादनको साधन र उत्पादन सम्बन्ध र यो चाहिँ सामाजिक सम्बन्धका कुराहरू पनि भए। त्यसले गर्दाखेरि उत्पादनको साधन चाहिँ यो श्रमिक आन्दोलन हो। र श्रमिक आन्दोलन के हो भने उत्पादन सम्बन्ध कस्तो हुनु पर्यो भन्दाखेरि समाजवादी उत्पादन सम्बन्धसँग जोडिएका श्रमिकहरू या नेपालको अर्थतन्त्रले समाजवादको बाटोतर्फ चाहिँ डिरेक्सन अगाडि सारेको छ। यदि त्यो संविधान नसंशोधन नगरुन्जेल त नेपालको कार्यनीति नै आर्थिक कार्यनीति भनेको या सामाजिक राजनीतिक कार्यदिशा भनेको चाहिँ समाजवादी कार्यदिशातर्फ अगाडि जाने हो, हाम्रो संविधानले प्रष्ट ढङ्गले भनेको छ। त्यसले गर्दाखेरि यो समाजवादी उत्पादन सम्बन्धसँग श्रमिक सम्बन्धलाई जोड्ने भने, श्रम सम्बन्ध चाहिँ त्यस दिशातिर लाने भने समाजवादी उत्पादन सम्बन्ध बनाउनको लागि, समाजवादी अर्थव्यवस्था कायम गर्नको लागि समाजवादी चाहिँ यहाँ चाहिँ औद्योगिक सम्बन्धका कुरा होलान्, समाजवादी चाहिँ पुँजी निर्माणका कुराहरू होलान्, समाजवादी चाहिँ श्रम सम्बन्धका कुराहरू होलान्। त्यो दिशामा चाहिँ श्रमिकहरूलाई कसरी चाहिँ रिकग्नाइज गर्ने, स्कुलिङ गर्ने र अगाडि बढाउने र त्यो कोर्समा चाहिँ राज्यको सङ्कल्पलाई पुरा गर्ने, संविधानको चाहिँ जुन अवधारणा छ त्यो अवधारणालाई मिट खुवाउने, अर्थात् नेपाली समाजलाई चाहिँ समाजवादको कार्यदिशामा लगेर नेपाली समाजलाई चाहिँ समाजवादसम्म पुर्याउनका लागि चाहिँ हाम्रो श्रम सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरामा हामी त्यसको नेतृत्व गर्छौँ, म त्यसको नेतृत्व गर्छु। यो राष्ट्रिय रूपमा मात्र अन्तर्राष्ट्रिय रूपमा पनि मैले त्यसको नेतृत्व गरिरहेको छु। त्यसका लागि चाहिँ के भन्दा चाहिँ वर्ग सङ्घर्षका कुराहरू भए, अर्थात् तल चाहिँ किसानका मुद्दाहरू, अरू श्रमिकहरूका मुद्दाहरू, हाम्रो निजामती सेवाकै कुरा गर्ने भने तल्लो वर्ग, तल्लो समुदायको समूहका कुराहरू, उनीहरूको कार्यथलोको सुरक्षाका कुरा, उनीहरूका वृत्ति विकासका कुराहरू, उनीहरूका सेवा शर्त सुविधाका सवालहरू, उनीहरूलाई वितरण प्रणालीका असमानतालाई समानता गर्ने कुराहरूलाई चाहिँ समाजवादी वितरण प्रणालीसँग त्यसलाई जोड्ने गरी हाम्रो आन्दोलन केन्द्रित हुनुपर्छ।
मैले तपाईँले भनेको कुरा मैले थोरै रोकेँ,
एक अर्को भनेको हामी कोसँग सङ्घर्ष गरिराखेको छौँ भने दलाल पुँजीवादसँग। दलाल पुँजीवाद चाहिँ कस्तो हो भने तपाईँ भाते पुँजीवाद पनि भयो भन्नुभयो हाम्रो गिरी सरले, र त्यो दलाल पुँजीवादले के गर्छ भने श्रमको शोषण गर्छ, नाफा बढीभन्दा बढी नाफा कमाउँछ, श्रमिकहरूको शोषण गर्छ र पुँजीको दलालीकरण गर्छ। पुँजीको दलालीकरण, राजस्व ठग्ने लगायतका कुरा।
त्यो त निजी क्षेत्रमा होला,
किन सरकारी क्षेत्रमा पनि हुन्छ नि, सरकारी क्षेत्रमा व्यापक करप्सन हुने भयो। त्यो करप्सन कहाँबाट हुने भयो भने सुशासन नहुने भन्दा त्यो दलाल पुँजीवादको कारणले उत्पन्न गरेको सम्बन्ध कारण हो नि त। त्यसले गर्दाखेरि अहिले डेलिभरीमा चाहिँ तलमाथि हुने भयो। डेलिभरीमा तलमाथि हुने भनेको के हो भन्दाखेरि त्यो दलाल पुँजीवादी हाबी भएको कारणले हो। यस्ता ठाउँमा डेलिभरीलाई प्रभावकारी बनाउनको लागि हामीले के गर्यौँ भन्दा क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहलाई हामी जोड दिउँ भनेर त्यतिखेर झलनाथ खनालको पालामा नै हामीले बजेटमा लेख्यौँ कि पहिलोचोटि एप्लाई गर्नको लागि बढी करप्सन देखिएका ठाउँहरू, सेवाग्राहीहरू ठगिएका ठाउँहरू, काठमाडौँ भ्यालीभित्रका मालपोत कार्यालय, वैदेशिक रोजगार विभाग या श्रम कार्यालय, यातायात व्यवस्था कार्यालय, यिनीहरूमा चाहिँ बढी आलोचना भएको कारणले ती कार्यालयहरूमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहलाई चाहिँ त्यो पोलिसीलाई कार्यान्वयन गऱ्यौँ भन्यौँ हामीले। क्षतिपूर्ति सहितको भनेको के हो भन्दाखेरि जुन कर्मचारी हाम्रो राज्यका राज्य भनेको त डेलिभरी दिनलाई निर्माण गरिएको हो होइन, राज्यका संयन्त्रहरू पनि हामी कर्मचारी पनि डेलिभरी दिनका लागि नै कर्मचारी संयन्त्र निर्माण गरिएको हो। त्यसले गर्दाखेरि कानुन मिचेर डेलिभरीलाई मिच्ने कामहरू गरियो, डेलिभरीलाई प्रभावित गर्ने काम गरियो, डेलिभरी नदिने काम गरियो, डेलिभरीमा ढिलासुस्ती अनियमितता हुने काम गरियो, त्यहाँ सुशासन भएन, अनियमितता भयो। त्यसले गर्दा चाहिँ सेवाग्राहीसँग चाहिँ शासकीय चाहिँ सम्बन्ध राख्ने अवस्थाहरू सिर्जना गरौँ। त्यसले गर्दाखेरि निजामती प्रशासन चाहिँ जनताको असल साथी हो भन्ने बनाउनको लागि हामी नेपाल निजामती कर्मचारी सङ्गठनले त्यो भूमिका खेल्यौँ। तर शासकहरूले के गरे भन्दाखेरि शासकहरूले त्यो गरेनन्। अहिले पनि मैले देखिराखिरहेको छु, अस्ति चाहिँ हिजो होइन अस्तिको दिन सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभयो भन्दाखेरि उहाँ त प्रधान न्यायाधीश पनि भइसकेको मान्छे हो, यो लिखिर तिखिर चाहिँ प्रधानमन्त्री हुनुभएको पनि होइन, एउटा चाहिँ न्याय क्षेत्रमा लामै काम गर्नुभएको, नेपाली काङ्ग्रेसको राजनीति गरेर आउनुभएको, अर्थात् उहाँ चाहिँ लोकतन्त्रको लोकतान्त्रिक आन्दोलनमा पनि योगदान पुर्याउनु भएको मान्छे हो होइन। त्यसले गर्दा उहाँले चाहिँ के भन्नुभयो कर्मचारीलाई भन्दाखेरि यी कर्मचारीहरू चाहिँ पैसा खाँदा छन्, ढिलासुस्ती गर्दा छन्, के के जाति भन्ने आरोप लाउनुभयो।
त्यो त्यतातिर अहिले नजाउँ न, अहिले सङ्गठन आवश्यक हो कि होइन भन्नेतिर जाउँ न।
उहाँ कहाँ किन नजानु, तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले तपाईँको उसको सचिव, उसको चाहिँ सहसचिवले, उसको मुख्य सचिवले चाहिँ पैसा नलिई काम गर्दैन भने कारवाही गर्नु पर्दैन? कुन ठाउँमा हुनुहुन्छ उहाँ?
होइन, त्यो अर्को बहसको विषय हो।
आलोचना गर्ने ठाउँमा हुनुहुन्छ? सुन्नु, आलोचना गर्ने विषय चाहिँ आलोचना कसले गर्ने हो?
अहिले मैले क्वेसन, मैले तपाईँलाई प्रश्न चाहिँ के गरिरहेको छु भन्दा यो सङ्गठन आवश्यक त अब तपाईँले भनिहाल्नुभयो हामीले काम गरिरहेछौँ भनेर, मैले यहाँ सोध्न खोजेको के भन्दाखेरि दलगत छैन भनेर मेरो छ भनेर मेरो दाबी हो, तपाईँले छैन भन्नुभयो, तर ल ठिक छ, ल छैन तपाईँले नै भने मान्दै हुन्न।
तपाईँले गर्नु, तर उहाँले गर्न मिल्छ? उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ नि।
त्यसो भए एउटा सङ्गठनभित्र कति, एउटा चाहिँ कार्यालयभित्र कतिवटा सङ्गठन खोल्ने हो त, कतिसम्म खोल्न पाउने?
श्रम कानुनले 4वटा खुल्ने भनेको छ। श्रम
त्यो चारवटा चाहिँ कसरी बन्यो?
कानुनले के भनेको छ भन्दाखेरि एउटा प्रतिष्ठानमा होइन, त्यस्तो होइन,
एउटा काङ्ग्रेस निकट, एउटा एमाले निकट, एउटा माओवादी निकट, एउटा अरू कोही आउँछ त्यो निकट।
त्यो त विचार आस्थाका आधारमा ट्रेड युनियन बन्ने भनेकै छ होइन। त्यसलाई चाहिँ के भन्दाखेरि
भोलि कानुनले अब चारवटा होइन एउटा आधिकारिक ट्रेड युनियन हुन्छ, अरू केही पनि हुँदैन भन्थ्यो भने के हुन्छ?
अनि अहिले भएका सङ्गठनहरू के गर्छ, कुन कानुनले भन्छ?
ती सबै खारेज हुन्छ। कानुन त अब 2/3 नजिकको छ, कानुन संशोधन त गरिहाल्छ नि।
अनि संविधानै संशोधन गर्ने भनेको छ। त्यसो भने पहिलो कुरो संशोधन कहाँ हुनु पर्यो भन्नुहुन्छ भने संविधानको मौलिक हकलाई सम्बोधन हुनु पर्यो, संशोधन हुनु पर्यो पहिलो।
संविधानले त मौलिक हकले त सामूहिक सौदाबाजी त एउटा ट्रेड युनियनले नि गर्न सक्छ नि त, आधिकारिकले गर्न सक्दैन।
दोस्रो कुरो सुन्नु न, मौलिक हकले के भन्छ भने मान्छेलाई सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर्ने भनेको छ। त्यसपछि दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि हामी आइएलओका कोर फङ्सनहरू, कोर कन्भेन्सनहरू 87, 98 र 151 हामी यसलाई चाहिँ मान्दिनौँ भन्नु पर्यो। नेपाल सरकारले त्यो निर्णय गर्न सक्छ होइन, मान्दिनँ भन्नु पर्यो। आइएलओका नाउँबाट ल्याएर डोनेसन लिएर यहाँका मन्त्री, सचिव, प्रधानमन्त्रीहरू विदेश सैर गर्ने कुराहरू बन्द गर्नु पर्यो।
जस्तो यसमा नि सरले आइएलओको कुरा गर्नुभयो, दुईवटा गरौँ न, अहिले 87 र 98को कुरा गरौँ। एउटा ट्रेड युनियन बनाउने
म 151 पनि भन्छु, किन भन्दाखेरि यो 151 म र मेरो सङ्गठनले लडेर, म WFTU एउटा पदाधिकारी पनि हो, मेरो सङ्गठन WFTUले लडेर 151 ल्याएको छ। र तपाईँलाई म यहाँ भन्न चाहन्छु, तपाईँको साउथ अफ्रिकामा जानुभयो भने पपक्रु भन्ने सङ्गठन छ, त्यहाँ चाहिँ पुलिसको सङ्गठन हो। साइप्रसमा जानुभयो भने पामे भन्ने सङ्गठन छ, त्यहाँ चाहिँ के अरे COA भन्ने सङ्गठन छ, त्यो चाहिँ साइप्रसमा त्यहाँ पुलिसको सङ्गठन, पुलिसको छ।
ल 151मै जाउँ न त। म्यानेजमेन्ट भन्ने के हो त? परिभाषा त सरकारले गर्ने होला।
म्यानेजमेन्ट भनेको सिडिओ कार्यालय प्रमुख हो, नीति बनाउने ठाउँमा बस्ने मान्छेहरू।
त्यो कसले त्यो व्याख्या गर्ने कसले?
व्याख्या गर्ने भनेको जो कार्यालय प्रमुख हो, जो म्यानेजरको भूमिका खेल्छ त्यो हो।
भोलि अहिले चाहिँ उपसचिव लेभलदेखि चाहिँ म्यानेजमेन्ट भनेको छ, भोलि शाखा अधिकृत वा त्योभन्दा नि तल भनिदियो भने के हुन्छ?
शाखा अधिकृतलाई चाहिँ तपाईँको ठिक छ, शाखा अधिकृतलाई सिडिओ बनाइदिन्छ भने भइहाल्यो नि।
भोलि एउटा मात्रै निजाम
विभागीय प्रमुखको कुरा हो हामीले भन्न खोजेको।
भोलि सरकारले
विभागीय निजामती सेवामा सुन्नु न, निजामती सेवामा विभागीय प्रमुख हो, ब्याङ्कमा ब्याङ्कको म्यानेजर हो, संस्थानमा संस्थानको कार्यालय प्रमुख हो, स्थानीय तहमा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हो। हेर्नुहोस् होइन, यो यो यो
अनि त्यो भन्नाले त फेरि मन्त्रालयमा सचिव प्रमुख हुन्छ, सहसचिव चाहिँ आबद्ध हुनु पाउने जस्तो भयो नि त।
होइन होइन हुँदैन, त्यो हुँदैन। किन हुँदैन भने त्यहाँ चाहिँ उपसचिव भनेको चाहिँ विभागीय प्रमुख पनि हुन्छ, त्यसलाई विभागीय प्रमुखसँग जोडिएको हो। उपसचिव चाहिँ आज एक ठाउँमा जाँदा उपसचिव चाहिँ विभागीय प्रमुख भएर जान्छ, सिडिओ हुन्छ, कार्यालय प्रमुख भएर अलमोस्ट मान्छेहरू चाहिँ त्यसमा गएको भने त्यो पोलिसी बनाउने ठाउँमा बसेको हुनाले मेरो माग भन्नु भने उपसचिव पनि त्यो यो ट्रेड युनियनको सदस्य दिए हुन्छ।
कार्यालय प्रमुख हुन्छ, विभागीय त। अब तपाईँले चारवटा एउटा कार्यालयमा चारवटा सङ्गठन बनाउने व्यवस्था छ अहिले, त्यो अहिले छ, श्रम कानुनले त्यो भन्छ भन्नुभयो।
श्रम कानुनले के भन्छ भने पहिले यहाँ क्लियर गरिदिउँ न। श्रम कानुनले के भन्छ भन्दा श्रम कानुनले एउटा कार्यालयमा चारवटा भनेको 25% मेम्बर चाहिँ त्यहाँ भएको ट्रेड युनियनमा सहभागी हुने मान्छेहरू, जस्तो चाहिँ 10जना एउटा अड्डामा ट्रेड युनियनको सदस्य लिने भयो भने 10जनाको 25% कति हो? 2.5, तिनजना मान्छेले हस्ताक्षर गर्यो भने त्यहाँ ट्रेड युनियन दर्ता गर्न सक्ने भयो। तर त्यहाँ चाहिँ अर्को 3जना भएपछि 6जना भयो, अर्को 3जना, तिनवटा सङ्गठन भन्दा त भएन। र त्यसपछि निजामती सेवामा चाहिँ अहिलेको विद्यमान ऐनले के भनेको छ भने 5000 हस्ताक्षर सङ्कलन हुनु पर्यो, 5000ले दस्तखत गर्नु पर्यो, म यो ट्रेड युनियनको सदस्य बन्छु भन्नु पर्यो। र 5000 पछि चाहिँ 20वटा जिल्ला कार्य समितिहरूमा चाहिँ उसको कमिटी बनेको हुनु पर्यो, 20वटा जिल्लाहरूमा कमिटी बनेको हुनु पर्यो। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी वा उनीहरूले चाहिँ यो 5000 हस्ताक्षर पुर्याउन नसक्ने र 20वटा जिल्लामा चाहिँ सदस्य बनाउन नसक्ने भएको हुनाले यो ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा उठाएका होलान् भन्ने मलाई लाग्छ। आफूले बनाउन नसक्ने हुनाले बाँदरले अर्काए।
दुई तिहाई बहुमत ल्याउने एउटा पार्टीले त्यति गर्न नसक्ला।
अर्को म तपाईँले अर्को नारायणमान बिजुक्सेले पनि त खारेज गर्नुपर्छ भनिरहेको छ नि, होइन? बहुमत भनेको र यो ट्रेड युनियन दर्ता गर्नलाई हस्ताक्षर पुर्याउने भन्ने चाहिँ फरक केस हो। हेर्नु होइन, होइन यो यस्तो हो, 50 लाख पुर्याएको हो होइन।
40 लाख हस्ताक्षर पुऱ्याइसके उनको एउटा व्यक्तिगत यसको लागि
त्यसले गर्दाखेरि 50 लाखमा त अरूले पनि सही गरे कि, उनीहरूलाई मन घन्टी बजाउन नचाहनेहरूले पनि गरे कि। अहिलेको मतलाई नै चाहिँ तपाईँले यो चाहिँ संसारै हो भन्दाखेरि यस्ता मतहरू त पहिले पनि आएका थिए। कसरी आएको थियो भने माओवादीले हिजो चाहिँ त्यत्रो उधुम मचाएर चाहिँ 120 सिट ल्याएको, यस्तै ल्याएको त हो नि।
छ त, सङ्गठन छ त उसको
240मा हस्ताक्षर पुर्याउनलाई 5000 हस्ताक्षर पुर्याउन कति समस्या भयो, थ्रेसोल्ड कटाउनलाई चाहिँ मर्नु अवस्था बन्यो नि होइन। त्यसले अनि पछिल्लो इलेक्सनमा आउँदाखेरिको हविगत हेर्ने भनेदेखि चाहिँ 120 सिट कहाँ पुग्यो है। त्यसले गर्दाखेरि म यहाँनिर
भन्नाले अघि चाहिँ तपाईँले यो ठाउँमा राजनीतिक दल अब त केही छैन भन्नुभएको थियो, फेरि अहिले त माओवादी ऊ भन्न थालिहाल्नु भयो।
एकछिन सुन्नुहोस्, छैन भनेकै छैन मैले, माओवादीको त भने त मैले,
भनेको एमालेको छैन, अरूको चाहिँ छ भन्नु काङ्ग्रेस माओवादीको चाहिँ सङ्गठन यो भित्र छ।
कसको होइन होइन, यस्तो मैले के भन्दैछु भने 62-63 को आन्दोलन पछाडि जुन ढङ्गको अवस्था भयो, राजनीतिक हिसाबले सबै कर्मचारीले राजनीतिक आस्था प्रकट गर्न पाउनुपर्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे, म आस्था राख्छु। म चाहिँ सिडिओले भन्न पाउनु पऱ्यो कि म राष्ट्रिय स्वतन्त्र पार्टीको विचारसँग सहमत छैन, तर डेलिभरी दिने कुरामा सिडिओले नागरिकता दिने होला या न्याय सम्पादन गर्नुपर्ने कुरा होला, त्यसमा सिडिओले के गर्नु पर्यो भन्दाखेरि उसले निष्पक्ष सेवा दिनु पर्यो। उसले बायस भएर दिन पाउँदैन भन्ने हो मेरो प्रष्ट धारणा हो। म हिजो लडेको पनि त्यही हो। 62-63 को आन्दोलन पछाडि यो राज्यका नीति हुनुपर्छ, निजामती सेवा ऐनमा यो राख्नुपर्छ भनेर अहिले पनि म भनिरहेको छु। र मैले यदि म भोलि चाहिँ संसद भएँ भने मेरो संसद हुँदाखेरिको पहिलो निजामती सेवा ऐन संशोधनको प्रस्तावमा राजनीतिक आस्था चाहिँ स्वतन्त्र हुनुपर्छ र सर्भिस डेलिभरी चाहिँ यो न्युट्रल हुनुपर्छ। नेपालको आर्मीको चिफले पनि म यो लोकतन्त्र हो नि, गणतन्त्र हो नि, यो व्यवस्थामा म राजनीतिक आस्था मेरो यो हो तर भनेर भन्न पाउनु पर्यो।
ठिक छ, यसमा मैले अब
र राजनीति नबुझेको मान्छे चाहिँ तपाईँलाई यहीँ भनिदिइहाल्छु नि म, राजनीति नै नबुझेको मान्छे चाहिँ यो चाहिँ नेपाल सरकारको सचिव भयो भने त्यसले त्यो चाहिँ राजनीतिक पोलिसीलाई एप्लाई गर्न सक्छ?
अलिकति समय छुट्याउँछु।
सक्दैन नि। राजनीति बुझ्नु पर्यो, राजनीति जान्नु पर्यो, राजनीति आस्था पनि राख्नु पर्यो।
सुन्नु न, अब म छोटोमा कुरा गर्छु। हामीले एउटा आइएलओको अभिसन्धिको कुरा गऱ्यौँ, एउटा हाम्रो संविधानको कुरा गऱ्यौँ। अब कानुन त श्रम कानुनहरू त परिवर्तन गर्नलाई अहिले अब बन्ने सरकारसँग सामर्थ्य छ
श्रम कानुनको पनि कुरा गरेँ, निजामती सेवा ऐनको पनि कुरा गरेँ। र अर्को म तपाईँलाई जोड दिन्छु है, यहाँ राजाले सुन, त्यहीँ जोड दिन्छु म।
होइन? पछि जोड्नु होला। हजुर,
राजाले चाहिँ 2062 साल असार 28 गते, असार 30 गते निजामती सेवा ऐनको अध्यादेश ल्याउनु भयो र निजामती कर्मचारीको ट्रेड युनियनमाथि प्रतिबन्ध लाउने दफै खारेज गरिदिनु भयो, नपाउने बनाइदिनु भयो। त्यसपछि हामी अदालतमा गयौँ, म त्यतिखेर महासचिव थिएँ। सर्वोच्च अदालतले निजामतीको यो ट्रेड युनियन, यो नेपाल निजामती कर्मचारी सङ्गठनमाथि यो अघोषित रूपले लगाएको प्रतिबन्धै हो, त्यसले गर्दाखेरि त्यो दफा कायम गर भनेर आदेश दियो। अर्को हामीले के गर्यौँ त्यतिखेरै भन्दाखेरि, म त्यतिखेर विदेश विभागको प्रमुख पनि हो, मैले यही डब्लुएफटियुको माध्यमबाट चाहिँ आइएलओमा, आइएलसीमा चाहिँ लेखेर पठाइयो। त्यहाँ डब्लुएफटियुले चाहिँ बहस गर्यो, छलफल गर्यो र आइएलसीको भदौमा चाहिँ त्यतिखेर 62 सालको भदौमा, मैले अङ्ग्रेजी डेट मलाई त्यति थाहा भएन, भदौमा चाहिँ भदौ या असोजमा त्यो डकुमेन्ट हेर्दा थाहा हुन्छ, तपाईँले वेबसाइट हेर्नुभयो भने थाहा हुन्छ, नेपाल निजामती कर्मचारी सङ्गठनमाथि नेपाल सरकारले लगाएको प्रतिबन्ध खारेज गरिन्छ भनेर उसले खारेज गर्यो र नेपाल निजामती कर्मचारी सङ्गठनलाई स्वतन्त्र ढङ्गले चाहिँ ट्रेड युनियन अधिकारलाई कार्यान्वयन गर्ने त्यो व्यवस्था गर भनेर भन्यो। र हामीलाई प्रतिबन्ध त लगाएको हो, ऐनको दफा पनि खारेज भयो, तर हामी राजनीतिक कामहरू, हाम्रा साङ्गठनिक कामहरू हामीले गर्दै आयौँ। अरू सङ्गठनहरू त थिएनन्। पछि 64 63को यो परिवर्तन पछाडि के भयो भन्दाखेरि यो ट्रेड युनियनहरू दर्ता गर्ने व्यवस्था भयो नि। भइसकेपछि नेपाल निजामती कर्मचारी सङ्गठन त एउटा सङ्गठन छँदै थियो, हामीले त्यो दर्ता गऱ्यौँ, पहिलो सङ्गठन पनि हो हाम्रो। त्यसपछि अर्को सङ्गठन चाहिँ कर्मचारी युनियनको नाउँमा दर्ता गरियो, त्यहाँ 5000 हस्ताक्षर र अर्को राखियो। त्यसमा अगुवाई गर्ने केही काङ्ग्रेसका विचारधारा राख्ने साथीहरू देखिनुभयो। त्यसपछि अर्को वर्ष आएर चाहिँ यो के अरे अर्को सङ्गठन राष्ट्रिय कर्मचारी सङ्गठन भन्ने दर्ता गरियो। त्यो दर्ता गर्दाखेरि त्यहाँको टाउको यसो अनुहार हेर्दाखेरि माओवादीका खालका विचार बोक्ने मान्छेहरू देखिनुभयो होइन।
माओवादी नै भन्दैन न।
त्यसपछि आएर चाहिँ अनि अर्को ट्रेड युनियन दर्ता गरियो, त्यो चाहिँ कार्यालय सहयोगीहरूको ट्रेड युनियन दर्ता गरियो। त्यतिखेर भन्थे तत्कालीन मुख्य सचिवले दर्ता गरियो अरे भनेर, पहल गर्यो अरे भनेर भनिए, तर चाहिँ त्यहाँ सबै खालका आस्था विचार भएकै मान्छेहरू देखिए। अर्को अलि पछाडि चाहिँ अलि मधेस मूलका साथीहरूको पनि ट्रेड युनियन दर्ता गर्ने कामहरू भयो। त्यो भनेको चाहिँ यो मधेसी कर्मचारी मञ्च भनेरै उहाँहरूले राख्नुभयो। अब त्यहाँ मधेसी भन्ने बित्तिकै कसको भन्ने हो, या उपेन्द्र यादवको भन्नुहुन्छ कि महन्त ठाकुरको भन्ने हो कि सिके राउतको भन्ने हो कि होइन, या चाहिँ एमाले काङ्ग्रेसका विमलेन्द्र निधिका भन्ने हो कि कसका भन्ने हो। त्यसले गर्दाखेरि त्यो अर्को सङ्गठन बन्यो। अहिले पनि तपाईँले एमाले काङ्ग्रेस भनिराख्नु भइरहेछ, माओवादी भनिराख्नु भइरहेछ, अरू सङ्गठनहरू पनि दर्तामा छन् होइन। जस्तो चाहिँ शरण कुमार गुरुङले चाहिँ दर्ता गर्नुभएको एउटा सङ्गठन छ, उहाँ कुन पार्टीको। त्यसले गर्दाखेरि के भन्दाखेरि 5000 तपाईँले यसरी भन्नु पर्यो, श्रम मन्त्रालयले, श्रम विभागले राजनीतिक हिसाबले चिनिएका भनेर भनिएका सङ्गठनहरू त्यहाँ दर्ता हुँदैनन्। अनेरा सोबियु या नेवी सङ्घ, किसान सङ्गठन त्यहाँ दर्ता हुन्छन्।
यस्तो क्या, त्यसमा त म भन्छु यो कानुन भने चाहिँ अब एउटा देखाउने कानुन, एउटा कार्यान्वयन हुने कानुन हुन्छ नि त होइन? डिजुरे र डिफ्याक्टो भन्ने।
होइन, त्यो संविधान हाम्रो विधानै कानुन होइन भनेको।
फ्याक्टमा चाहिँ तपाईँहरू राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, भोलि त्यहाँ दर्ता गर्ने बेलामा स्वतन्त्र रूपमा गर्नुहुन्छ नि, अब के छ र त्यो त ठुलो कुरा भएन होइन भनेको।
यो ल्याङल्याङ गर्ने कुराले त यसको अर्थै हुँदैन होइन।
हजुर,
ल्याङल्याङ गर्ने अनि यो बहानाबाजी गरिदिने अनि जिद्दी गर्ने कुरामा के हुन्छ, बच्चाले जिद्दी गरेर रोकेर केही छ उपाय? जिद्दी गरिरहेछ क्या उसले, गर्नु हुँदैन भन्ने थाहा छ तर पनि जिद्दी गरिराखिरहेछ।
त्यो जिद्दी गर्ने कुराको के उपाय छ र?
ठिक छ। अब रासोपाले, अब बन्ने सरकारले चाहिँ यदि आफ्नो कानुन, आफ्नो दायरा भन्ने कानुन संशोधन हो, त्यो प्रयोग गरेर यदि यो दलगत अब अहिले छुट्टा छुट्टै बनाएका छन्, आधिकारिक ट्रेड युनियन बाहेक अरूलाई नराख्ने भन्ने निर्णय गर्यो वा अहिले भइरहेको उसलाई पनि खुम्च्यायो भने
यो आधिकारिक ट्रेड युनियन चाहिँ कसरी गठन गर्छ त?
स्वतन्त्र रूपमा भोटिङ गर्छन्,
कस्तो हुन्छ? कुन सङ्गठन हुन्छ त? त्यो कहाँ दर्ता हुन्छ?
जो पनि उठ्न सके। आधिकारिक ट्रेड युनियन त्यो त दर्ता त कानुनी व्यवस्था त गर्ला नि त।
कहाँ दर्ता कहाँ हुन्छ त? यस्ता कुराहरू हो। यही हो ट्रेड युनियन नबुझेको भनेको। ट्रेड युनियन सङ्घ के भन्छ भने तपाईँको आइएलओको कन्भेन्सनहरूले के भन्छ भने, हाम्रो श्रम कानुनले के भन्छ भन्दाखेरि हामीसँग प्रतिष्ठान हुन्छ, हाम्रो संविधानले चिन्ने सङ्गठनहरू के हामीसँग प्रतिष्ठान स्तरको ट्रेड युनियन हुन्छ, प्रतिष्ठान स्तरबाट माथि नेसनल लेभलको हुन्छ, राष्ट्रिय स्तरको हुन्छ, त्यसपछि फेडरेसन हुन्छ, महासङ्घ हुन्छ, त्यसपछि अन्तर्राष्ट्रिय फेडरेसनहरू हुन्छन्। यसरी चाहिँ यो ट्रेड युनियनको चाहिँ इन्टर रिलेसन हुन्छ र त्यो चाहिँ नेसनल फेडरेसन वा अन्तर्राष्ट्रिय फेडरेसनको माध्यमबाट उनीहरू आइएलओमा प्रतिनिधित्व गरेका हुन्छन्। आइएलओमा एउटा पक्ष भनेको श्रम पक्ष हो, श्रमिक पक्षको त्यहाँ प्रतिनिधित्व हुन्छ भनेर हामीले राष्ट्रिय, अन्तर्राष्ट्रिय र ट्रेड युनियनको मूल्य मान्यताले यसलाई चाहिँ हामीले बुझिराखेका छौँ। तपाईँ के भन्नुहुन्छ भन्दाखेरि यी सबै होइन होइन चुनाव, त्यसो भए चुनाव अब पर्सि चाहिँ तपाईँको भाषाले भन्ने हो भने पर्सि सरकार बन्यो होइन, बन्यो नि सरकार, 10-11 गतेभित्रमा त सरकार बन्ने भयो।
हुन्छ,
बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुने हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गरिदियो हुन्छ, अर्को पार्टी खारेज गरिदियो त्यो पनि हुन्छ।
त्यो त
यही हो लोकतन्त्र भनेको के हो भने तपाईँको श्रम होइन, त्यो सुन्नु सुन्नु होइन होइन श्रममा संविधानले व्यवस्था, सुन्नु न संविधान
सुन्नु न, त्यही त मैले यहाँ दुईवटा कुरा गरेको छु क्या। एउटा संविधानको कुरा छ, संविधानको धारा 34 हो। त्यसपछि आइएलओको तपाईँले भन्नुभयो जुन 87, 98 र 151 त्यति भए त भयो नि, पुग्यो नि।
अनि संविधान सुन्नु न, म नेपालको संविधानको कुरा गर्दैछु। हाम्रो संविधानको कुरा गर्दा धारा होइन, हामीले संविधानको भाग 3 को धारा 34 हामी के अरे श्रमिकहरूलाई लागू हुँदैन भने अनि सुन्नु न, यही हो।
संविधानको धारा 34 हो, सामूहिक सौदाबाजीको अधिकार होइन, त्यति हो नि।
त्यसो हो भने त्यो हुँदैन भने अनि चाहिँ दलहरूले चुनाव लडेर जान्छन्। अनि सुन्नु न सुन्नु, यस्तो हेक्टर
अनि आधिकारिक ट्रेड युनियनले त सौदाबाजी गरिहाल्छ नि।
हामीले निर्दल खोजेका हौँ अहिले, तपाईँले खोजेको निर्दल हो।
अनि कर्मचारी सङ्गठनभित्र दलीयकरण हुन आवश्यक छ त?
वैचारिक स्वतन्त्रता हुँदैन, विचारको स्वतन्त्रता हुँदैन।
विचार त हुन्छ सङ्गठनको चाहिँ
होइन, मैले त के भन्दैछु तपाईँलाई भन्दाखेरि आस्था प्रकट गर्न दिनुपर्छ, सर्भिस डेलिभरीमा स्वतन्त्र हुनुपर्छ। यो हिजो मैले लडेको कुरा हो, अहिले पनि म लड्छु, भोलि पनि लड्छु।
भन्नाले ल ठिक छ,
अब सुन्नु, तपाईँलाई म भन्छु संविधानले के भनेको छ, बहुमतको सरकार बन्छ भनौँ, सरकार बनिसकेपछि ती अल्पमतका किन चाहियो त? सब दल खारेज गरिदिउँ न, 2/3को सरकार हुन लागिरहेछ, खारेज गरिदिउँ। यही हो।
ठिक छ, मैले हजुरले भनिसक्नुभयो।
तपाईँले उठाएको प्रश्न र तपाईँलाई प्रश्न उठाउने वातावरण सिर्जना गर्ने मान्यज्यूहरूलाई म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि म नेपालको निजामती सेवाको माया लाग्छ, किनभने निजामती सेवाको हुर्मत लिएको छ। कसले लिएको छ भन्दाखेरि अहिले जितेकाहरू सबै पार्टीहरूले लिएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ भन्ने छैन भन्दिनँ म, अर्कोले लिएको छ भन्दिनँ। आजको ब्युरोक्रेसी शिर उठाउने ठाउँमा बस पुगिरहेको छैन, किन भन्दाखेरि यिनीहरूका कारणले पुगेको छैन। कर्मचारीको माथिको प्रशासकहरूले गरेका यो दलीय प्रभाव, दलीय क्रियाकलापको कारणले त्यो काम भएको छ। ट्रेड युनियनहरूले त के भन्दा भने कानुन विपरीत गरिएका कामहरूलाई खारेज गर भनेको छ। म तपाईँलाई भन्छु, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष थिएँ। निजामती सेवा ऐनमा के लेखेको थियो भन्दाखेरि सरुवा गर्दाखेरि एउटा मापदण्ड गरेर सरुवा गर्नुपर्छ भनेको छ। मापदण्ड बनाउँदैन अनि आफ्ना मान्छे आस्था राख्ने मान्छेलाई भट्टाभट सरुवा गरेको छ, अर्कालाई पेलेको छ, दुःख दिएको छ। अनि त्यसपछि हामीले भन्यौँ यो मापदण्ड नबनाएको सरुवा कार्यान्वयन हुँदैन, रोक्नुहोस् भन्यौँ, त्यो रोक्न लाग्यौँ। त्यसपछि त्यसलाई छानबिन गराइयो। अस्ति गृह सचिवबाट रिटायर हुनुभयो एकजना सहसचिव, उहाँ उमेरको हिसाबले मेरो भाइ पनि हो। त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दा उहाँलाई छानबिन गर्न लाग्यो। मैले भने मैले पनि सरुवाको विषयमा हेरिरहेछु, त्यसले गर्दाखेरि निजामती सेवा ऐनभन्दा फरक ढङ्गले सरुवा भएका कुरामा यो न्यायिक ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्नु भएन भने तपाईँको कोठामा ताला लाइन्छ भने मैले। त्यसपछि उहाँले के गर्नु भने छानबिन गर्नुभयो। छानबिन गर्दाखेरि 42 जना मरेका कर्मचारी सरुवा गर्यो, 200 कर्मचारी अवकाश पाएका कर्मचारीहरूको सरुवा गरियो। मैले त्यसको विरोध गरेँ। त्यो विरोध गरे बापत म दण्डित हुनुपर्ने?
अनि त्यो मरेका कर्मचारी सरुवा गर्ने चाहिँ पुरस्कृत हुनुपर्ने, पुरस्कृत हुनुभयो होइन त्यतिखेरको सचिव। त्यसले गर्दा के हो भन्दाखेरि अहिले त्यतिखेरको सहसचिव, निर्णय गर्ने सहसचिव अहिले नेपाल सरकारको सचिव हुनुहुन्छ। हेर्नुहोस्, उहाँ यो सुन्दाखेरि उहाँलाई थर्र पनि हुँदो हो जस्तो मलाई लाग्छ। त्यसले के हो भन्नुहुन्छ भने कानुन विपरीत हुने कुराहरूका विरुद्धमा, निजामती सेवा ऐनभन्दा माथि कलम चलाउनेहरूका विरुद्धमा ट्रेड युनियनले आवाज उठाए। त्यसले गर्दाखेरि ट्रेड युनियन खारेज गर्नुपर्छ। अहिले पनि के भन्दाखेरि यो संविधानमा चाहिँ एउटा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि व्यवस्थापिका र कार्यपालिकामा एब्सोल्युट बहुमत भएर राज्य सञ्चालन गर्नेहरू हुँदाखेरि विकासका कामहरू गर्न चाहिँ सजिलो होला, तर जनताका मौलिक हक र सञ्चारका हकहरूमाथि, तपाईँको अधिकारमाथि पनि, मेरो अधिकार मात्र होइन, श्रमिकको हक मात्र होइन, जनताको नागरिक प्रशासनसँग नागरिक हकसँग मात्र होइन, त्यहाँ चाहिँ निरङ्कुश बन्न सक्छ भन्ने। मैले अस्ति चाहिँ एमाले र काङ्ग्रेसको सरकार बनेका बेला पनि मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि त्यतिखेर शुभकामना दिने क्रममा पनि भनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, यो काङ्ग्रेस र एमालेको चाहिँ यो एकदम यो सानसँगको बहुमत त भयो, यो बहुमत भइसकेपछि हामी श्रमिकहरूका अधिकारलाई कुण्ठित बनाउने काम होला, त्यसपछि तपाईँको यो चाहिँ नागरिक अधिकारमाथि प्रतिबन्ध लगाउने कामहरू होलान्, या सञ्चार भनेको चाहिँ सम्पादकीय हक हुन्छ नि, त्यो माथि चाहिँ निरङ्कुशता हाबी हुन सक्ला, त्यसले चाहिँ लोकतन्त्र कमजोर हुन्छ। र यो बहुमतका नाउँबाट हाम्रा संवैधानिक चाहिँ इन्टररिलेसन गरेका इन्स्टिट्युसनहरू छन्, तीमाथि चाहिँ नियन्त्रण गर्ने कोसिसहरू, प्रयत्नहरू होला। त्यसले के भन्छ भने संविधानवाद कमजोर हुन्छ। संविधानले के भनेको छ भने अदालतको, न्यायपालिकाको, व्यवस्थापिकाको, कार्यपालिकाको संवैधानिक आयोगहरू छन्, जस्तो अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, यिनीहरूका चाहिँ छुट्टा छुट्टै पावर अफ सेपरेसन छ नि, त्यसमाथि चाहिँ नियन्त्रण गर्ने कामहरू भयो भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो शासन व्यवस्था कमजोर हुन्छ, हाम्रो प्रणाली कमजोर हुन्छ, लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ, निरङ्कुश प्रणाली चाहिँ हाबी हुन्छ भनेर त्यतिखेर पनि प्रधानमन्त्रीलाई, म निजामती सेवाको एउटा सेक्सन अफिसर थिएँ, त्यतिखेर उहाँलाई मैले सुझाव दिइरहेको थिएँ। उहाँले भन्नुभयो, म 14 वर्ष जेल बसेको मान्छे, यो श्रमिकको अधिकारमाथि प्रतिबन्ध लगाउने कुरा भएको त भोलाजी तपाईँ आधिकारिक ट्रेड युनियनको तर्फबाट आउँदाखेरि हाम्रो दुई तिहाईकै सरकार थियो, त्यो सरकारको पालामा हामीले चाहिँ ट्रेड युनियनमाथि चाहिँ प्रतिबन्ध लगाउने गरी चाहिँ ऐन आउँदा मैले त्यो चाहिँ ऐन फिर्ता लिइदिएँ नि, शेरबहादुरजीलाई पनि मैले कन्भिन्स गर्ने, त्यसले गर्दा ट्रेड युनियन अधिकारमाथि प्रतिबन्ध लगाउने काम हुँदैन भन्ने। जसले सङ्गठित भएर राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि योगदान गरेका चाहिँ यो संस्थाहरू, व्यक्तिहरू हुनुहुन्छ, यो लोकतन्त्रको माया लाग्छ। जसले चाहिँ अरूले निर्माण गरिदिएर ठ्याक्क गरेर बसेर चाहिँ खाने बेलामा मात्रै पुग्नेहरू हुन्छन्, तिनीहरूलाई यो ऐतिहासिक पृष्ठभूमि थाहा नभएर चाहिँ यस्ता खालका अभिव्यक्तिहरू दिएका होलान्। त्यसले गर्दा त्यो अभिव्यक्तिले राष्ट्र निर्माण गर्न सक्दैन।
अहिले
म अहिले पनि तपाईँ यही फोरमबाट म के भन्न चाहन्छु भन्दा दुई तिहाईलाई दुईजना मान्छे नै नपुगेको हो। दुईजना मान्छे पुर्याउनलाई चाहिँ समस्या छैन, एकजना मान्छे स्वतन्त्र हुनुहुन्छ, एकजना मान्छे कहीँबाट ल्याउँदा दुई तिहाई पुग्छ, या एउटा कुनै पद दिने बित्तिकै त्यो संस्था आउने बित्तिकै त्यहाँ दुई तिहाईको बन्न सक्छ, दुई तिहाईले संविधान संशोधन हुन सक्छ, मौलिक अधिकारमाथि प्रतिबन्ध लगाउन सक्ने भयो होइन। त्यसले गर्दा चाहिँ संवैधानिक हकलाई अरू चाहिँ जनताका अधिकारमाथि पनि प्रतिबन्ध लगाउने होला, या निरङ्कुश शासन व्यवस्था ल्याउँछु, अरू सबै दलहरूमाथि प्रतिबन्ध लगाउँछु भन्ने होला। बङ्गलादेशमा एउटा दलमाथि प्रतिबन्ध लगाएको छैन, पाकिस्तानमा दलमाथि प्रतिबन्ध लगाउने काम गर्यो, त्यो निरङ्कुशता अगाडि बढ्न सक्छ।
ठिक छ, तपाईँले भन्नुभएको
तर के भन्दाखेरि हामीले म सानो 12 वर्षको उमेरदेखि लडेर चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेको यो लोकतान्त्रिक व्यवस्थाका लागि र लामो समयदेखि सङ्घर्ष गरेर यो व्यवस्था ल्याउनका लागि सङ्घर्ष गरेका ट्रेड युनियनहरू चाहिँ आफूमाथि प्रतिबन्ध लगाउँदा चुप लागेर बस्ला नि त।
जस्तो अहिलेको अवस्थामा भनेको ल ठिक छ, तपाईँले भन्ने अनुसार अहिलेको अवस्था ठिकै छ, ट्रेड युनियन खोल्न नि पाउनुपर्छ, गतिविधि नि गर्न पाउनुपर्छ, विचार राख्नु पाउनुपर्छ होइन।
विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध
तर अहिले जुन अलिकति त्यो डेलिभरीमा देखिएको व्यतिथि, त्यसको चाहिँ कुनै हिस्सा चाहिँ यसले लिनुपर्छ कि पर्दैन यो अवस्थाले?
हो। डेलिभरीमा देखिएको समस्या भनेको के हो भन्दाखेरि जस्तो एउटा एक्जाम्पल दिउँ, मालपोत कार्यालय मालपोत कार्यालयमा देखिएको डेलिभरीको ढिलासुस्ती, अनियमितताका कुराहरू, मालपोत कार्यालयमा पठाउने मान्छे छ नि कर्मचारी जसलाई पठाएको छ, त्यो पठाउने नै लेनदेन गरेर पठाइएपछि उसले उर्तीपुर्ती गरेर त्यहाँ सुशासनमा अवरोध पुर्याएको छ। र हाम्रो चाहिँ कार्यविधि कस्तो बनाएका छन्, शासन सञ्चालन गर्ने कार्यविधिहरू पनि त्यो लेनदी, एउटाले टिप्पणी उठाउने, सिफारिस गर्ने, के गर्ने, राय दिने, अनि सदर गर्ने, अनि माथि पठाउने, माथि पठाउने, माथिको आँखा हेर्ने, माथिको बडी ल्याङ्ग्वेज हेरेर चाहिँ अगाडि बढ्ने, अनि त्यसपछि मन्त्रीको सचिव बन्ने, मन्त्रालयको सचिव होइन कि मन्त्रीको सचिव बन्ने, पिए जस्तो बन्ने हाम्रा सचिवहरू चाहिँ हिजो एकजना चाहिँ उपसचिवले भन्दै हुनुहुन्थ्यो, हाम्रा चाहिँ सचिव सहसचिवहरू त्यो नुन खाला खाएर ओइलाको चाहिँ के अरे कुखुरो जस्तो भएर बसिराख्नु भएछ, यिनीहरूले के गर्छन् भन्दै हुनुहुन्थ्यो।
मैले यसलाई छोटो
उहाँहरूले जाग्नु पर्यो क्या, निज हामीले अधिकारलाई प्रयोग गर्नु पर्यो। मन्त्रीले के के काम गर्ने, साँच्ची नै डेलिभरी दिने हो भनेदेखि चाहिँ अब बहाल हुने मन्त्रीले चाहिँ शासन प्रणालीमा कर्मचारीको सरुवामा, बढुवामा या चाहिँ अरू विकास निर्माणका अरू कामहरूमा जुन तहले निर्णय गर्नुपर्ने हो त्यो तहले चाहिँ हाम्रो शासकीय प्रणालीभित्र हामी शासन सञ्चालन सम्बन्धी ऐनले हामीले शासकीय ऐनले हामीले प्रष्ट निर्दिष्ट गरेको छ। जस्तो सुब्बाको सरुवा चाहिँ उपसचिवले गर्न सक्छ, शाखा अधिकृत सरुवा चाहिँ हाम्रो के अरे उसले चाहिँ सहसचिवले गर्न सक्छ, अनि त्यसपछि विभागीय प्रमुखले गर्न सक्छ। एउटा विभागले गरेको अन्यायपूर्ण सरुवा चाहिँ मन्त्रालयले त्यसलाई करेक्सन गर्छ। मन्त्रालयले गरेका विभेदपूर्ण चाहिँ सरुवाहरू छन् भने या कामहरू छन् भने सामान्य प्रशासन मन्त्रालयले त्यसलाई करेक्सन गर्छ, होइन? त्यहाँ पनि अन्याय भयो भने प्रशासकीय अदालत या लोकसेवा आयोगको परामर्श लिने कुराहरू छन्, ती कुराहरू हेरौँ। जस्तो मन्त्री फाइल बोकेर कर्मचारीको सरुवा गर्ने कुराको विरोधी हो, त्यसका लागि त मैले फाइल बोकेर हिँडेका मन्त्रीहरू हिँडेको कारणले मैले मन्त्री सामान्य प्रशासन मन्त्रालयबाट मन्त्री राज्य मन्त्रीलाई सिंहदरबारबाट निकालेको छु कि त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
सुन्नु न, सुन्नु के भयो अहिलेको अवस्थामा के छ भन्दाखेरि स्थानीय तहमा प्रमुख प्रशासकीय खटाएर पठाएको हुन्छ, अनि त्यो उता रमाना यहाँबाट हुँदै हुँदैन, उता हाजिर हुन नपाई फिर्ता आउँछ।
गर्ने नगर्ने
अनि यसमा चाहिँ भित्रभित्र चलखेल चाहिँ फेरि यही सङ्गठनहरूले गरेका भन्ने आरोप छ।
कुन सङ्गठनले गर? यो होइन, यो होइन, यो होइन। तपाईँ हो यहीँनिर अब बल्ल ठाउँमा आइपुग्नुभयो। यसरी ठाउँमा आउनुभयो भने कुरा ठिक ठाउँमा ठिक ढङ्गले राइट ट्र्याकमा अगाडि बढ्छ, होइन?
भन्नु
यो चाहिँ बाङलङ बुङलुङ गरेर लगेर कुलो उकालो खनेपछि त पानी त उकालो जाँदैन नि, ओह्रालै खन्नु पऱ्यो पानी।
ठिक छ, यसलाई जस्टिफाई गर्नु
त्यसले के हो भन्दाखेरि यो अघि मैले पनि भने कर्मचारी सरुवा भइसकेपछि हामीले पूर्व अनुमान योग्य सरुवा प्रणाली, चक्रिय सरुवा प्रणाली भनेका छौँ। जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा उपसचिव चाहिँ उपसचिवको दरबन्दी भएको कारणले ऊ बढुवा खाएर आएको हुन्छ या लोकसेवाको पास गरेर आएको हुन्छ र त्यहाँ जान मान्दैन भने उसले जानुपर्ने बाध्यकारी अवस्था कानुनले सिर्जना गर्नु पर्यो। त्यसलाई करेक्सन गर्नु भएन, होइन? त्यो करेक्सन पावरले करेक्सन हुँदैन भन्नु पर्यो। जस्तो म भोलानाथ पोखरेल, म एउटा चाहिँ नेपाल सरकारको अफिसर, कुनै ठाउँमा मलाई पठायो भने मैले अबको 2 वर्षसम्म म त्यहाँबाट जाँदिनँ र म 2 वर्षपछि यो ठाउँमा जान्छु, अर्को 2 वर्षपछि त्यो ठाउँमा जान्छु भन्दाखेरि चाहिँ 3 ठाउँको पूर्व अनुमान योग्य सरुवालाई पूर्व अनुमान गर्ने, म योबाट यो ठाउँ जान्छु, योबाट यो ठाउँ जान्छु र पछि म काठमाडौँ आउँछु या विभागमा आउँछु भन्ने सिस्टमलाई बनाइयो भने मान्छे जाँदैन। तर के भन्दाखेरि मैले भनसुन गरेँ भने, मैले भने भने मैले ती स्थानीय तहमा जानु पर्दैन, मैले भने भने स्थानीय तहमा जान पाउँछु, मैले त्यहाँ भन्नुपर्छ, अरू गर्नु पर्यो भने पनि गरेँ भने म त्यहाँ जान्छु भन्ने कर्मचारीलाई सेट गरेको छ नि माइन्डसेट। त्यो कसले गर्दा चाहिँ शासनले गरेको छ, हाम्रो प्रणालीले गरेको छ। त्यो प्रणालीको अन्त्य गरौँ न भन्ने हो। कसैको भन्छन् ट्रेड युनियनले पनि भन्नु नपरोस्, अरूले पनि भन्नु नपरोस्, दलका नेताहरूले, सांसदहरूले, मेयरहरूले चाहिँ रोजेर लाने कुरा खसी बाख्रा हो कर्मचारी, खसी बाख्रा हो। त्यहाँ गएर काम गरेर चाहिँ लोकसेवा पास गरेर आइरहेछ एउटा अफिसर छ, अनि त्यहाँ गएपछि चाहिँ दुर्व्यवहार गरेको छ। नेपालको निजामती प्रशासनलाई दुर्व्यवहारबाट मुक्त गर्ने नगर्ने, काम गर्ने मानसिकतै छैन, मनोबलै छैन, कसैको पनि छैन, न माथिका
भनेको यी सबैको कारण चाहिँ तपाईँले भन्नुभएको अनुसार कि कानुनमा समस्या छ कि भने जो चाहिँ त्यो म्यानेजमेन्ट लेभलमा बसेको छ त्यसको कारणले समस्या छ, यो तलबाट केही समस्या छैन।
छ, माथि सुधार हुनुपर्छ। यसलाई जस्तो तपाईँलाई भनौँ, तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँ डोल्पामा हुनुहुन्छ, तपाईँको घर धादिङ, तपाईँ धादिङ आउनु पर्यो, तपाईँको घर पाएक सर्व गर्नु पर्ने भन्ने कानुनमा व्यवस्था छ। त्यो गर्ने अधिकार कसले राख्छ? उपसचिवले राख्छ। अनि त्यो उपसचिव मन्त्रीले नभनेसम्म, मन्त्रीले कोट नहल्लाएसम्म या जुगा नचलाएसम्म तपाईँको सर्वे गर्दैन। किन गर्दैन भन्दाखेरि यदि उसले त्यो काम उसको अधिकार प्रयोग गर्यो भने त्यो मन्त्रीले, त्यो सचिवले, त्यो सहसचिवले त्यसलाई त्यहाँ बस्नै दिँदैन, लखेटिदिइहाल्छ। त्यसले गर्दा उसको काम गरिदिने। तपाईँको मन्त्रीको काम गर्न बसेको हो र सचिव सरकारको काम गर्न बसेको हो नि। मन्त्रीले गलत गर्यो भने तपाईँले गलत गर्नुभयो भन्न सक्नु पर्यो नि। सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो होइन उनीहरूको स्वार्थ भने यसले चाहिँ बिग्रिन्छ, बिग्रिने कुरा लगेपछि बिग्रिन्छ भनेर सचिवले भने त्यसलाई करेक्सन गर्नु पर्यो नि, परेन। बेलायतको एकजना चाहिँ डिजीले चाहिँ सचिवले एउटा मन्त्रीले भनेको काम गर्नु भएनछ, त्यसपछि चाहिँ यो गर्नुहोस् भन्दा हुन्छ भनेछ, यस सर भनेछ, फेरि गएछ, भोलिपल्ट पनि यस सर। अनि मन्त्रीले प्रधानमन्त्रीलाई कम्प्लेन गरेछन्। प्रधानमन्त्रीकोमा कम्प्लेन गरिसकेपछि प्रधानमन्त्रीले त्यहाँ बोलाए, तपाईँले यो उसले भनेको काम किन गर्नु भएन भनेर सोध्नुभएछ। सम्माननीयज्यू, यो काम तपाईँले किन गर्नु भएन भनेर उहाँले कहिल्यै भन्नु भएन, उहाँले यो काम गर्नुहोस् भन्नुभयो र मेरो चाहिँ बोस, मैले उहाँलाई चाहिँ इन्कार गर्न सक्दिनँ थिएँ, तर त्यो काम गर्दाखेरि सरकारको बदनाम हुन्थ्यो, एउटा दलाल मान्छेको काम गर्नुपर्ने थियो, गर्नै नहुने कानुन विपरीत काम गर्नुपर्ने हुन्थ्यो, त्यसले तपाईँको पनि बदनाम हुन्थ्यो, मन्त्रीज्यूको बदनाम हुन्थ्यो, स्वयं मेरो बदनाम हुन्थ्यो। त्यो बदनामबाट जोगाउनलाई मैले यो काम गरिनँ, त्यसले उहाँको चाहिँ सम्मान भएको छ। म यो फेरि पनि गर्दिनँ, हजुरले भने पनि यो मैले गर्न मिल्दैन।
त्यही अवस्था हाम्रोमा पनि आउनु पर्यो।
यो किन आउँदैन भन्दाखेरि म यहाँ घटनालाई अलि फेरि पछाडि जान्छु। 2049मा गिर्जाबाबुको सरकार थियो, उहाँले माले र मण्डलले भन्नुहुन्थ्यो यो कम्युनिस्ट आस्था राख्ने र चाहिँ पञ्चहरूसँग आस्था राख्ने प्रशासकहरू चाहिँ लखेट्नुहुन्थ्यो। उहाँ ठुलो सङ्ख्यामा 49 साल कार्तिकमा 21 गते जस्तो लाग्छ, ठुलो सङ्ख्यामा कर्मचारीलाई फायर गरिदिनु भयो। ती मान्छे पुनर्बहाली भएर आएपछि होइन, पुनर्बहाली भएर आए र ती मान्छे ठुला ठुला पनि भए। त्यसले गर्दा यो कानुन विपरीत गर्ने कुराहरूले यसमेन बनाउने काम चाहिँ के भयो भन्दाखेरि होइन मलाई चाहिँ यसो भयो भने मलाई फायर पनि हुन्छ। अनि पछिल्लो त्यसपछि के गर्न थालियो भने तिनीहरूलाई पेल्न थालियो। अनि यो चाहिँ अब एमालेको सरकारको पालामा अलिकति नजिक भएर काम गरेको सचिव भने लखेट्ने, काङ्ग्रेसको नजिक भएको भएर काम गर्यो उसले काम गर्यो भने त्यसलाई लखेट्ने, अनि सिस्टममा बसेर काम गर्नुपर्छ भन्यो भने त्यो सिस्टम खोज्यो यसले भने त्यसलाई लखेट्ने, उनको इन्ट्रेस्ट मन्त्रीको इन्ट्रेस्टसँग सम्बन्धित काम गर्नुपर्ने अवस्थाहरू सिर्जना गर्ने, यो कामको अन्त्य हुन सकेन। अब यो सरकारले पनि त्यही गर्ने, उसका आसेपासे ढोके। अस्ति सुशीलाजीले चाहिँ उहाँको चाहिँ अदालतमा भएको टाइपिस्टलाई उहाँ चाहिँ कहाँ नियुक्ति गर्नुभएछ अयोग्य मान्छेलाई भनेर प्रश्नहरू उठिरहेछन्। त्यस्तै गरी कामहरू गर्ने होइन, अयोग्यहरूको राज्य गर्ने अनि आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती केन्द्र गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ रोजाइमा राख्ने, योग्यता क्षमतालाई चाहिँ बाइपास गर्ने कामहरू गर्यो भने त सरकार सफल हुने स्थिति नै देख्दिनँ नि त म।
ठिक छ, यस्तो हुनु हुँदैन, अलि समय पनि सक्यो।
ब्युरोक्रेसीलाई मोटिभेसन गरेर, एकदम मोटिभ गरेर चाहिँ यो पूर्वाधारको क्षेत्रमा, यो चाहिँ आर्थिक विकासको क्षेत्रमा, सामाजिक सुधारको क्षेत्रमा, सुशासन र डेलिभरीको क्षेत्रमा उनीहरूलाई काम गर्दाखेरि चाहिँ मोटिभेसन गर्ने, उनीहरूले बिगारे भने पनि त्यसको जिम्मा सरकारले लिने, उसको चाहिँ सेवाको ग्यारेन्टी गर्ने, प्रोटेक्सन हुन्छ भन्ने ठाउँमा पुर्याउने काम गरेन भने 2/3 होइन कि त्यो 100 तिहाई नै भए पनि देश अगाडि जान सक्दैन। त्यसले गर्दाखेरि कर्मचारी नै हो, कर्मचारीलाई मोटिभेसन दिनुपर्छ। थर्काएर, घुर्क्याएर, लखेटेर चाहिँ देश अगाडि बढ्न सक्दैन। यो मेरो अन्तिम शब्द हो।
अब हामी अन्तिममा छौँ। यदि सरकारले, अब बन्ने सरकारले चाहिँ यदि ट्रेड युनियनहरूलाई चाहिँ अलिकति अब पेल्ने नै भनौँ न तपाईँको भाषामा काम गर्यो भने चाहिँ अब तपाईँहरूको आगामी अब रणनीति वा ऊ चाहिँ के हुन्छ, रियाक्सन भनौँ न?
पहिलो कुरो यो सरकारले गर्नै सक्दैन, किनभने यो संविधानको मौलिक हक हो र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले बाँधिएको विषय हो। यो श्रमिकहरूको मौलिक हकमाथि प्रतिबन्ध लगाउने काम सरकारले गर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। दोस्रो विषय भनेको यदि यो काम गर्यो भने यो दुर्भाग्य हो र नेपाल लोकतन्त्र विरोधी हो भनेर चाहिँ वैदेशिक क्षेत्रमा जानुपर्छ। म जान्छु, किनभने म अलिकति बढी खर्च हुने भयो। आइएलओको कन्भेन्सनमा गएर यी कुराहरू म आफू आइएलओको प्रतिनिधित्व पनि हुन्छु, मेरो सङ्गठनको तर्फबाट म जान पाउँछु। त्यसले गर्दाखेरि त्यहाँ गएर ती कुरा उठाइन्छ। गइएन, खर्च पुगेन, जाने बाटो खर्च भएन भनेदेखि मेरो सङ्गठनले त्यहाँबाट लड्छ, मेरो सङ्गठनको प्रतिनिधित्व हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा जुन आइएलओले हिजो पनि प्रतिपादन गरेको नेपालको ट्रेड युनियनको विषयमा मैले अहिले फेरि दोहोऱ्याउँछु, 2062 सालको भदौमा आइएलसीले पास गरेको छ, निजामती कर्मचारी सङ्गठनको विषयमा बोलेको छ, त्यो एउटा नजिर, सर्वोच्च अदालतको अर्को नजिर र चाहिँ यहाँका श्रमिकहरूले सङ्गठित हुने अधिकारलाई यो संवैधानिक हक अदालतको केस पनि हुन्छ र ठुलो खालको चाहिँ एउटा अन्तर्विरोध सिर्जना हुन्छ, सरकार असफलताको बाटोतर्फ जान्छ। त्यो काम गर्नुभन्दा नगर्नु राम्रो छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।